न्यु सर, तपाईँको इच्छा के छ?
साँच्चैको मेरो इच्छा भनौँ त, मेरो इच्छा पुरा गर्ने हो सबैले?
ल स्योर। हो।
रोजले भनेको छैन, कुमारले भनेको छैन।
हो, हो।
दाइको कुरा नाइ नै भन्न सक्दैन नि हामीले।
त्यसो भए यो अब यो स्टेजमा कुमार सागर र रोजमानको गीत नसुनिकन त हामी नजाने।
ल।
आउनु है तिमी रङ्गीन छाई बिहानीको किरण र हावा सरी।
तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि स्पेसल हाम्रो न्यु दाईलाई होइन, हाम्रो काल दाईलाई पनि, म्यामलाई पनि, हाम्रो दाईलाई पनि है। अनि यो ठाउँमा टेक्न पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। हामीले हेरिरहेको हुन्थ्यो, म नि पहिला पहिला गाउँदाखेरि ओए नेपाल आइडलमा गएर गाउनु पायो भने बबाल हुन्छ यार जस्तो लाग्थ्यो मलाई नि होइन दाइ। अनि त्यो सबैको त्यो अलिअलि गाउनु रहर हुने मान्छेको सबैको त्यो ड्रिम नै हुन्छ क्या नेपाल आइडल जाउने भने त होइन त रोजमान। जस अहिले हामी यहाँ आउनु पाइरहेछ, यो मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई।
रोजमानको हातमा पनि माइक छ होइन, उसले टाउको मात्र हल्लाइरहेछ।
जे होस्, म त एकदम जे होस् निशब्द नै छु नि, जे होस् ममा शब्दै रहेन जस्तो लाग्यो।
हो,
किन भन्दाखेरि यो हजारौँ मान्छेहरूको सपना हुन्छ कि यो स्टेजमा एकचोटि मात्र पाइला टेक्नु होइन, तर त्यसमध्ये चाहिँ हामी सबैजना यहाँ छौँ। त्यसमाथि अब पहिलादेखि टिभीमा हेरिरहेको तपाईँहरू अग्रज कलाकार, अब न्हु दाईको कम्पोजिसन सुन्दै हामी हुर्केको, अब इन्दिरा म्यामको पनि गीतहरू, अनि काली दाईको पनि म एकदम फ्यान। उहाँले त अब फिल्म जगत नै खानुभएको छ उहाँले, जस एकदम मलाई खुसी लागिरहेको छ।
तपाईँहरू जति आभारी हुनुहुन्छ हामी पनि त्योभन्दा धेरै आभारी छौँ।
आज के सुनाउनु लागेको तिमीले, ल भन त।
तपाईँहरूले के सुन्न मन लाग्यो त्यही सुनाउने भने नि होइन रोजमान।
फुरी फुरी के सुन्ने, के सुन्ने? फुरी फुरी।
मलाई त खास मनपर्ने त चम्पा भन्ने गीत हो है, तर ठिक छ, तिमीलाई अब जे सजिलो छ त्यही।
हामीलाई त जे नै सजिलो हुन्छ नि दाइ। रोजमान तपाईँ के गर्नुहुन्छ?
अन्त सबैजनालाई सजिलो हुने गरी अनि जस त्यो फुरफुरे पनि दामी नै हुन्छ।
त्यही ठिक हुन्छ जस्तो लाग्यो।
ल हुन्छ, फुरफुरे सुनौँ नि त।